हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ फेरि यिनीहरूका बुढाबुढी सबैजना कहाँ हिँडेछन् भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हामी चतरामा लागिरहेको 12 वर्षे कुम्भ मेला दर्शन गर्न गइरहेका छौँ है। बेलुकाको समय पारेर साँझको आरती सारती सबै भ्याम, दिउँसो फेरि यति घाम हुन्छ, यति घाम हुन्छ, झर्को हुन्छ, त्यही भएर साँझको समय मिलाएर हामी गएका छौँ। अब हामी चाहिँ ठ्याक्कै हाम्रो बुवा आमाको कुटी छ यहाँनिर, त्यही भएर आमा बुवाको कुटीमा गएर खानासाना खाएर अब चाहिँ बालसन्त महाराजजीसँग भेटौँ भनेर हामी बालसन्त महाराजजी भएको ठाउँ खोज्दै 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 गयौँ। उहाँ चाहिँ सिडिओ साहबसँग गफ गरिरहनु भएको रहेछ। हामीले उहाँ सिडिओ साहबसँग पनि भेट्ने अवसर पायौँ। जो जो टाढा हुनुहुन्छ, कुम्भ मेलाको दर्शन गर्न पाउनु भएको छैन, उहाँलाई पनि म सानो सानो क्लिप यहीँबाट भए पनि दर्शन गर्नुहोला, यहीँबाट पनि ए यस्तो रहेछ कुम्भ मेला भनेर हेर्नुहोला भनेर हामीले यो सानो क्लिप बनाइरहेको होइन। समय अनुकूल परेर जो आउन पाउनु भएको छैन, जसलाई कुम्भ मेला हेर्न एकदम रहर छ, उहाँलाई चाहिँ म देखाउँदैछु। साँझको आरती यहाँको झन् यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। ठ्याक्कै 7 बजीदेखि 8-9 बजीसम्म हुन्छ। हामी चाहिँ जगद्गुरु श्री महाराजजीसँगै हामी गयौँ र उहाँ हाम्रो हवलदार सर, उहाँले हामीलाई यति मद्दत गर्नुभयो। उहाँनिर बालसन्त महाराजजीसँग भेटाउन होस् या चाहे है, हरेक कुरामा सहयोग गर्नुभयो। अब चाहिँ यहाँ एकदम साँझको आरती सुरु हुन्छ। यहाँ यति आनन्द आउँछ, यति आनन्द आउँछ, यहाँ बसुन्जेल तपाईँको दिमागमा केही कुरा न नकारात्मक सोच, न कतैको ल्याङल्याङ, न कतैको टेन्सन है। एकदम गीत मात्रै, एकदम सङ्गीत मात्रै, भजन कीर्तन झ्याङ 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 बाजागाजाको, न तपाईँलाई केही लाज लाग्छ, न मैले राम्रो नाचिनँ कि, न मैले राम्रो हेरिनँ कि, न मैले राम्रो हाँसिनँ कि बोलिनँ कि, केही हुँदैन तपाईँलाई। मलाई यति नाच्न मन थियो यहाँ, यति नाच्न मन थियो, हातमा मोबाइल थियो। सुरज सर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, सुरज सरलाई यही मोबाइलबाटै कहाँ हुनुहुँदो रहेछ भन्दै यताउति मोबाइल घुमाउँदै मैले यहाँ खोजिरहेको थिएँ। भरे कहाँ हुनुहुँदो रहेछ भनेको बालसन्त महाराजजीको छेउमा उहाँ ताली पड्काएर बसिरहनु भएको रहेछ होइन। अनि हामी चाहिँ बेलुकाको आरती सकेर आरती तापिवरी अब फेरि भण्डारामा बालसन्त महाराजजी आफै जानुहुँदो रहेछ। उहाँ भण्डारामा गएर सबैलाई आफ्नै हातले पस्केर खुवाउनु हुँदो रहेछ है। मान्छे यतै खाने यतै सुत्ने, जे भए पनि यो एक महिनाभरि चाहिँ मान्छेले आनन्दले खाने बस्ने राम्रो है। दिनभरि भजन कीर्तन गर्ने, बिहान बेलुका दिउँसो ठ्याक ठ्याक टाइममा खाने, बस्न पनि राम्रो आनन्दले पाए। जे भए पनि एक महिना कुम्भ मेलाको कारणले पनि मान्छे भोक भोकै मर्नु परेन, बालबच्चाहरूले खान पाए। मेरो छोरो चाहिँ गनगने बन्दुक किन्दै कि बन्दुक किन्ने भनेर। अनि भोलिपल्ट बिहानै अब हामीले नुहाइधुवाइ गरेर यसो टिका सिका लाऊँ न त भनेर टिका लायौँ। त्यहाँ जल ल्याएर ओरेर जलसल चढायौँ ओऱ्यौँ। आफूले जस्तो सकिन्छ त्यस्तै पूजा गऱ्यौँ होइन। अब त्यही नै हो, हामीले अब जे जे आउँछ त्यही त्यही गऱ्यौँ। जल चढाउने ठाउँमा जल चढायौँ। यहाँ कुम्भ मेलाको सातवटा यहाँ मेन घडा चाहिँ कुम्भ मेलाको घडा चाहिँ यहाँ रहेछ होइन। यहाँ सातवटा घडामा पानी चढायौँ। कुम्भ मेलाको यो स्तम्भ के के भन्छ, यहाँ चाहिँ हनुमानजीको ठुलो मूर्ति छ। अब यति सबैतिरको हामीले यहाँ पूजासुजा गरिसक्यौँ। मेरो छोरो प्रसादी बोकेर आएछ र मलाई सरप्राइज भनेर दिँदैछ। अब यहाँबाट हामी फेरि उहाँ फर्केर यसो चिया नास्ता थोरै पानी सानी खाएर अब उहाँबाट चाहिँ हामी फर्किने। म चाहिँ अब यहाँबाट चाहिँ माइत जान्छु होला सायद। सुरज सर चाहिँ घर जानुहुन्छ। उहाँ चाहिँ हाम्रो आमाको कुटी यही हो। जो जो कुम्भ मेला आउनुभएको छ र बस्ने ठाउँको खोजीमा हुन्छ भने हाम्रो आमाको कुटीमा पनि गएर बस्नु सक्नुहुन्छ। हाम्रो आमा एकदम माया गर्नुहुन्छ सबैजनालाई। ल बाई बाई सबैजनालाई। हामी कुम्भ मेलाबाट अब घर फर्क्यौँ। यो बाटोको यति यो चारकोसे झाडीको आनन्द हरियालीको चिसो हावा खाँदै हामी घर।